ल है त, बाटो चाहिँ एकदम समथल तेर्सो बाटोमा म आइपुगेँ। हुस्सुले पुरै ढाकिरहेछ बाटो पनि। बाटोमा यो एक प्रकारको यो झार प्रशस्त मात्रामा फुलेको देख्न पाइन्छ। एकदम वातावरण चिसो छ, तुसारो अलिअलि परिरहेको अवस्था पनि छ। जे होस्, यात्रा अगाडि बढेछ, रमाइलो भइरहेछ। यहाँ ठाउँ ठाउँमा आँपको बोटहरू पनि देखिँदैछ। जस आजको यात्रा रमाइलो हुँदैछ। निकै गर्मी भएको थियो, उकालो उकालो काटेपछि अलिकति आनन्द। एकदम रमाइलो छ है। चराहरूको चिरबिर आवाज पनि उत्तिकै मात्रामा सुन्न पाइँदैछ। एकदम घना जङ्गल पनि छ। घना जङ्गलको बिचमा एउटा सुन्दर गोरेटो देख्न सकिन्छ। एकजना चाहिँ अगाडि अगाडि बढ्दैछ भने म पछि पछि आउँदैछु। आजको हाम्रो यात्रा चाहिँ हाम्रो माइला काकाहरूको घरसम्मको रहेको छ। एकदम यो गोरेटो सँगसँगै जति सुन्दर छ त्यत्तिकै मात्रामा अप्ठ्यारो पनि छ। यस्तो भिर पनि देख्न सकिन्छ। त्यही भिरको सानो गोरेटो भएर हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेछ। जे होस्, यात्रा जारी नै छ हाम्रो। खडेरी लागेर सबै रुखहरूको बोट बिरुवाको पात पनि सुकेर झरेको रहेछ बाटोभरि। साथी चाहिँ एकदम द्रुत गतिमा अगाडि बढिसकेको छ। म चाहिँ निकै पछाडि बढिसकेको छु, तैपनि यात्रा चाहिँ जारी छ है मेरो। यो यात्रा जति कठिन भए पनि एकदम रमाइलो चाहिँ रमाइलो छ। माकुराको झ्याल रहेछ यो, कस्तो तरिकाले बनाएको रहेछ भने सुरुम जस्तो होइन, ट्याक्कसँगले। लगभग लगभग अब हाम्रो गन्तव्य स्थानमा पनि आइपुग्न लाग्यो। पुरै यहाँ हुस्सुले ढाकिया छ, तर सायद यहाँदेखि देख्न सकिन्थ्यो। यस रमाइलो भइरहेछ जङ्गलमा विभिन्न किसिमको चराचुरुङ्गीको आवाज आइरहेछ। घर त्यही हो। हो। ल ल, केही समय हामी एकदम समथल बाटोमा हिँड्यौँ भने अब चाहिँ हामी ओह्रालो झर्नुपर्ने भएको छ।
गाईबस्तुहरू पनि हामी बाटोमा देखिरहेछौँ। यत्तिकै मात्रामा।
गोरुहरू त गतिलो छ क्या हो।
यो त साह्रै ठुलो भएको रहेछ त सिमलको बोट त नि, यो सिमलको बोट नि।
त्यो किन ब्याट्रीको नाश गर्छ क्या?